दिन बस्ने गरी अन्तरिक्ष केन्द्रमा गएका दुई यात्री 2 महिना बितिसक्दा समेत फर्किन पाएका छैनन्। गएको जुन 5 तारिक अर्थात् जेठ 23 गते अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आईएसएसमा गएका दुईजना अमेरिकी अन्तरिक्ष यात्री अझै फर्किएका छैनन्। 58 वर्षीय सुनिता विलियम्स र 61 वर्षीय ब्यारी विल्मोर चढेर गएको बोइङ स्टार लाइनर अन्तरिक्ष यानमा प्राविधिक समस्या देखिएका कारण उनीहरू 2 महिनाभन्दा बढी समयदेखि रोकिएको अमेरिकी अन्तरिक्ष निकाय नासाले जनाएको छ। पहिलो पटक अन्तरिक्ष यात्रामा प्रयोग गरिएको बोइङ स्टार लाइनरलाई उनीहरूले अन्तरिक्षमा पुर्याए पनि सुरक्षित फर्कने नदेखिएको नासाले जनाएको छ। अन्तरिक्षमा रोकिएका यात्रुका लागि आवश्यक पर्ने कपडा र खानेकुरा भने नासाले यही हप्ता स्पेस एक्स रकेटको प्रयोग गरेर पठाएको छ। बोइङ स्टार लाइनरलाई नै फर्काउन पहल भइरहेको र त्यो सम्भव नभएमा भने अन्तरिक्षमा रोकिएका यात्रु अझै 6 महिना उतै बस्नुपर्छ। नासाले आउँदो सेप्टेम्बरमा अन्तरिक्षमा पठाउने मिसनमा उनीहरूलाई फर्काउने योजना बनाएको छ। सेप्टेम्बरमा जाने यान सन् 2025 को फेब्रुअरीमा मात्रै पृथ्वीमा फर्कनेछ। नासाले रोकिएका यात्रुले अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रको टोलीसँग काम गरिरहेको र उनीहरू खुसी रहेको पनि जनाएको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा अरू 7 जना नियमित बस्दै आएका छन्। अन्तरिक्षमा रोकिएका दुईजनाले पनि वैज्ञानिक परीक्षणदेखि अन्तरिक्ष केन्द्रको सरसफाई, मर्मत लगायतका काम गरिरहेको नासाले जनाएको छ। बंगलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसले मंगलबार राजधानी ढाका स्थित ढाकेश्वरी मन्दिरको दर्शन गरेका छन्। मन्दिर पुगेपछि युनुसले मन्दिरको व्यवस्थापन बोर्ड र सर्वसाधारणका साथै बंगलादेश पूजा उद्योग परिषदका पुजारी र अधिकारीहरूसँग भेटघाट गरे। शेख हसिनाको सत्ता ढले यता बंगलादेशमा हिन्दू समुदाय विरुद्ध आक्रमण बढ्दै गएको छ। हालसम्म 52 जिल्लामा हिन्दू विरुद्ध आक्रमणका 205 घटना सार्वजनिक भएका छन्। बंगलादेशी हिन्दूहरूमाथि बढ्दो आक्रमणले भारत, अमेरिका, बेलायत र क्यानाडामा पनि विरोध प्रदर्शन भएका छन्। यस्तो अवस्थामा मोहम्मद युनुसको यो कदमलाई हिन्दू समुदायलाई शान्ति कायम राख्न अपीलका रूपमा हेरिएको छ। स्थानीयसँग कुरा गर्दै युनुसले भने, लोकतन्त्रमा कोही हिन्दू मुस्लिम हुँदैन, हामी सबै एक हौं र सबैको समान अधिकार छ। हमासका एक प्रतिनिधिले आफ्ना नेता इस्माइल हनियाको हत्या गरेकोमा इजरायल विरुद्ध इरानले प्रतिशोध लिने बताएका छन्। इरानमाथि हमासको समेत दबाव रहेकाले यसले सम्भावित उच्च सैन्य प्रतिक्रिया बढाउने आशंका गरिएको छ। तस्नीम न्यूजको रिपोर्ट अनुसार हमासका प्रतिनिधि खालिद कुद्दुमीले 31 जुलाईमा हनिया मारिएको घटनाका लागि इजरायल विरुद्ध इरानले जवाफी कारवाही गर्ने विश्वास व्यक्त गरेका हुन्। उनले भने, इरानी संसदका अध्यक्षले इजरायली कारवाही विरुद्ध तेहरानले फरक र निर्णायक प्रतिक्रिया दिने आश्वासन दिनुभएको छ। कद्दुमीले जोड दिएर भने, यहुदी शासनलाई जवाफी कारवाही गरिएन भने उसले आफ्नो आक्रामक व्यवहार जारी राख्छ भन्ने कुरा हामीले हालैका घटनाबाट अनुभूत गरेका छौं। जापानका प्रधानमन्त्री फुमियो किसिदाले आगामी महिना सेप्टेम्बरमा प्रधानमन्त्री पदबाट राजीनामा दिने घोषणा गरेका छन्। किसिदाले सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपीको अध्यक्ष पदका लागि चुनावमा नउठ्ने र अर्को महिना नयाँ अध्यक्ष चयन भएपछि प्रधानमन्त्री पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। किसिदाले बुधबार सञ्चार माध्यमसँग कुरा गर्दै सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीको अध्यक्षमा पुनः चुनावमा नउठ्ने निर्णय गरेको बताए। किसिदाको यो निर्णयले आगामी महिना एलडीपीको नयाँ नेता चयन नभएसम्म मात्रै उनी प्रधानमन्त्री पदमा रहने जनाइएको छ। जापानको सत्तारूढ दल एलडीपी यति बेला चर्चामा छ र गत वर्षको डिसेम्बरमा युनिफिकेसन चर्चसँगको सम्बन्ध र राजनीतिक कोषको विवादका कारण पार्टी नकारात्मक कारणले चर्चामा आएको छ। साथै किसिदाको मन्त्री परिषदको अनुमोदन रेटिङ पनि लगातार घट्दै गएको र विगत 8 महिनादेखि 20% हाराहारीमा मात्रै छ। वर्तमान किसिदा सरकार विरुद्ध पार्टीभित्रै विरोधको आवाज उठिरहेको छ र पार्टीका नेताहरू वर्तमान सरकारको नेतृत्वमा आगामी निर्वाचन जित्न निकै गाह्रो भएको बताउँछन्। जापानमा आगामी अक्टोबरमा निर्वाचन हुँदैछ। फुमियो किसिदाले अक्टोबर 2021मा जापानको प्रधानमन्त्रीको पदभार ग्रहण गरेका थिए। भारतको सर्वोच्च अदालतले पतञ्जलि लिमिटेडका संस्थापक बाबा रामदेव र प्रबन्ध निर्देशक आचार्य बालकृष्ण विरुद्धको अदालतको अवहेलना मुद्दा खारेज गर्दै भविष्यमा अदालतको आदेश उल्लङ्घन नगर्न चेतावनी दिएको छ। पतञ्जलि आयुर्वेद लिमिटेडका दुवै संस्थापकलाई औषधि तथा जादुई उपचार ऐनको उल्लङ्घन गरी आफ्नो कम्पनीका उत्पादनको भ्रामक विज्ञापन गरेको आरोप लागेको थियो। अदालतले भविष्यमा भ्रामक विज्ञापन नदिने लिखित प्रतिबद्धता बुझाउन भनेको थियो। यस मामिलामा सर्वोच्च अदालतले रामदेव र बालकृष्णको माफी स्वीकार गरेको हो। त्यसपछि उनीहरू विरुद्धको अदालतको अवहेलनाको मुद्दा रोकिएको हो। सर्वोच्च अदालतका न्यायाधीश हिमा कोहली र न्यायाधीश एहसानुद्दिन अमानुल्लाहको इजलासले यस्तो फैसला गरेको हो। आदेशमा भनिएको छ, हामी उनीहरूलाई आगामी दिनमा पहिले गरे जस्तो अदालतको आदेशको उल्लङ्घन गर्ने कुनै पनि काम नहोस् भनेर कडा चेतावनी दिन्छौं। बंगलादेशको मुद्रास्फीति दर जुलाईमा 11.66% पुगेको छ। यो बंगलादेशमा 13 वर्ष यताकै सबैभन्दा बढी वृद्धि दर रहेको बंगलादेशको तथ्याङ्क विभाग बीबीएसले जनाएको छ। मुख्यतया खाद्यान्नको मूल्य वृद्धिका कारण मूल्य वृद्धि दर अस्वाभाविक रूपमा बढेको विभागको तथ्याङ्कले देखाएको छ। गत जुन महिनामा मूल्य वृद्धि दर 9.72% रहेको बीबीएसको तथ्याङ्कले देखाएको छ। बीबीएसका अनुसार खाद्य मूल्य वृद्धि जुलाईमा 14.10% बढेको छ, जुन एक दशकको अवधिमा सबैभन्दा बढी हो। यसैगरी जुन महिनामा पनि खाद्य मूल्य वृद्धि दर 10.42% थियो। गैर खाद्य पदार्थको मूल्य वृद्धि दर पनि जुनमा 9.15%बाट बढेर जुलाईमा 9.68% पुगेको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2023-24मा देशको औसत मूल्य वृद्धि दर बढेर 9.73% पुगेको छ, जुन आर्थिक वर्षका लागि तय भएको बजेटको लक्ष्यभन्दा धेरै हो। तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2022-23मा बंगलादेशको मूल्य वृद्धि दर 9.02% रहेको थियो। जापानको कर्पोरेट सामान मूल्य सूचकाङ्क जुलाईमा बढेको छ। जुलाईमा वार्षिक रूपमा 3%ले बढेको छ। प्रारम्भिक तथ्याङ्क अनुसार उत्पादक मूल्य सूचकाङ्क 100को 2020को आधार विरुद्ध 123.1मा थियो, जुन जुनको तुलनामा 0.3%ले बढेको छ। वर्षको वृद्धिको गतिले विस्तारको छैठौं महिनालाई चिन्हित गरेको केन्द्रीय ब्याङ्कको तथ्याङ्कले देखाएको छ। स्थानीय विश्लेषकहरूले मासिक वृद्धि प्राय जापान सरकारले बिजुली र सहर ग्यासको लागि रोकेको सब्सिडीको कारण भएको बताइएको छ। ब्रेकडाउनमा बिजुली, सहरी ग्यास र पानीको मूल्य वार्षिक रूपमा 6.7% र महिनामा 4.4%ले बढेको छ। यसैबीच येनमा आधारित आयात र निर्यात मूल्य सूचकाङ्क दुवै वर्षको तुलनामा 10.8%ले वृद्धि भएको छ। अफगानिस्तानको कामचलाउ सरकारका कार्यवाहक प्रधानमन्त्री मुल्ला मोहम्मद हसन अखुन्दले अफगानिस्तानमा शान्ति र सुरक्षा कायम गर्न आह्वान गरेका छन्। उनले युद्धग्रस्त मध्य एसियाली देशको पुनर्निर्माणका लागि प्रयास गर्न आह्वान समेत गरेका छन्। अफगानिस्तानमा शान्ति र सुरक्षा फर्केर आएको वर्तमान अवसरलाई प्रशासन सुदृढीकरण, सुशासन, सुरक्षा, स्थायित्व र देशको पुनर्निर्माणमा सदुपयोग गर्नुपर्नेमा उनले जोड दिएका छन्। अगस्त 15, 2021मा तालिबान काबुलमा प्रवेश गरेको थियो। अफगानिस्तानबाट अमेरिकी नेतृत्वको सेनाको फिर्ताको सुरुवातपछि सत्ता कब्जा गरेको थियो। फारिसियन क्यालेन्डरमा असद 24 भनेर चिनिने त्यो दिनलाई अफगान प्रशासनले अफगान राष्ट्रका लागि अमेरिकी नेतृत्वको सेनामाथि विजय दिवसको रूपमा र सार्वजनिक बिदाको रूपमा घोषणा गरेको छ। विजय दिवस मनाउनका लागि काबुलमा सुरक्षा व्यवस्था कडा पारिएको छ भने सडक र संवेदनशील क्षेत्रमा सुरक्षाकर्मी तैनात गरिएको छ। यस वर्ष असाद 24 अगस्त 14मा परेको छ।
इन्डोनेसिया सरकारको आफ्नो पहिलो पूर्ण मन्त्री परिषदको बैठक सोमबार पूर्वी कालीमन्तान प्रान्तको नयाँ राजधानी नुसान्तारामा बसेको छ। राष्ट्रपति जोको विडोडोको नेतृत्वमा गरुडा दरबारमा भएको बैठकमा उपराष्ट्रपति मारुफ अमिन र सबै मन्त्रीहरूको सहभागिता रहेको थियो। बैठकमा वर्तमान सरकारको मूल्याङ्कन र नयाँ सरकारको संक्रमण लगायत आगामी वर्षका कार्यक्रममा केन्द्रित रहेको बताइएको छ। अरबौं डलरको मेगा प्रोजेक्ट नुसान्तारामा यही हप्ता स्वतन्त्रता दिवस मनाइँदैछ। यसै वर्षको अक्टोबरमा आफ्नो कार्यकाल समाप्त हुने राष्ट्रपति विडोडोको साथमा उनका उत्तराधिकारी प्राबोवो सुबियान्टो यस वर्षको फेब्रुअरीमा भएको राष्ट्रपति चुनावमा विजयी भएका थिए। विगत 12 महिनामा पाकिस्तान, इरान र अन्य देशबाट कुल 17,79,603 अफगान शरणार्थी आफ्नो मातृभूमि फर्किएका छन्। विदेशमा 70 लाख शरणार्थी र अफगानिस्तानभित्र 30 लाख विस्थापित रहेको बताइएको छ। अफगानिस्तानमा लगभग 29 प्रान्तहरूमा शरणार्थीहरूको लागि लगभग 46 टाउनसिपहरू रहेको बताइएको छ। अफगान आप्रवासी र फर्केकाहरूले सामना गर्ने समस्यालाई सम्बोधन गर्न मन्त्रालयले यस अवधिमा आफ्ना साझेदार संस्थाहरू, 7 एजेन्सीहरू र 14 शैक्षिक संस्थाहरूसँग 93वटा समझदारी पत्रमा हस्ताक्षर गरेको छ। सो अवधिमा अन्तर्राष्ट्रिय सहायता संस्थाहरूको सहयोगमा 7,88,000 भन्दा बढी अफगान आन्तरिक रूपमा विस्थापित र फर्किएका परिवारहरूले आर्थिक, खाद्यान्न र गैर खाद्य पदार्थहरू प्राप्त गरेको बताइएको छ। यस वर्षको पहिलो 6 महिनामा किर्गिस्तानको वैदेशिक व्यापार कारोबार करिब 7.6 बिलियन अमेरिकी डलर पुगेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 9.4% वृद्धि भएको देशको राष्ट्रिय तथ्याङ्क समितिले जनाएको छ। यस अवधिमा किर्गिस्तान र युरेसियन इकोनोमिक युनियन सदस्य राष्ट्रहरू बीचको व्यापार 9.3%ले घटेर झण्डै 2 अर्ब अमेरिकी डलर पुगेको छ। गैर EAEU देशहरूसँग किर्गिस्तानको व्यापारको मात्रा 5.6 बिलियन अमेरिकी डलर पुगेको छ, जुन 18.1%ले बढेको छ। व्यापारको सबैभन्दा ठूलो हिस्सा रुससँग थियो, जुन 71.6% थियो। दक्षिण कोरियाको दक्षिण पश्चिम एक्सप्रेसवेमा एक आपसमा सवारी साधन ठोकिँदा 13 जना घाइते भएका छन्। 9 सेडान र ट्रकहरू एक आपसमा ठोकिएका थिए। दुर्घटनामा 3 जना गम्भीर घाइते भएका छन् भने 10 जना सामान्य घाइते भएका छन्। एक दमकल अधिकारीले उद्धार कार्य जारी रहेकाले घाइतेको संख्या बढ्न सक्ने बताइएको छ।
रुवान्डाको राजधानी किगाली स्थित आमाहोरो स्टेडियममा आयोजित एक समारोहमा नवनिर्वाचित राष्ट्रपति पाउल कागामेले चौथो कार्यकालका लागि रुवान्डाको राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरेका छन्। आफ्नो उद्घाटन गन्तव्यमा कागामेले समारोहलाई नवीकरण र कृतज्ञताको दिनको रूपमा वर्णन गरे। विगत 3 दशकमा रुवान्डाको प्रगतिलाई प्रतिबिम्बित गर्दै कागामेले अपेक्षाभन्दा धेरै उपलब्धि हासिल भएको उल्लेख गरे। कागामेले विगत 30 वर्षदेखि काम अघि बढेको बताउँदै अब भविष्यमा ध्यान केन्द्रित भएकोमा जोड दिए। कागामेले विशिष्ट परिस्थिति र नागरिकहरूका अपेक्षाहरू पूरा गर्न राजनीतिक र शासन प्रणालीलाई अनुकूल गर्ने आवश्यकतालाई विनम्र स्वीकार गर्न आह्वान गरेका छन्। जुलाई 15मा भएको राष्ट्रपतीय निर्वाचनमा करिब 90 लाख रुवान्डावासीले मतदान गरेका थिए। गत महिनाको अन्त्यमा जारी अन्तिम नतिजा अनुसार सत्तारूढ रुवान्डा पेट्रियोटिक फ्रन्ट RPF को प्रतिनिधित्व गर्ने कागामेले 99.18% मत ल्याएर चुनाव जितेका थिए। उनी सन् 2003मा, 2010 र 2017 को राष्ट्रपति चुनावमा निर्वाचित भएका थिए।